फुपूको भ्लगमा आएर म।
यो कराई पनि चलाउँदै गर्नुपर्छ क्या घरिघरि, ठुलो कराई यो।
ओइ
म जान्छु, फेरेर आउँछ मलाई अब बस्नै अप्ठ्यारो भयो। छोड नानी।
केटीहरू फेरेर आउने।
होइन, लुङ्गी मात्रै फेर्छु।
जा फुपू बोला, बिसे फुपू बोला।
आउनु त।
ए।
दिदी पनि बिमारी बिमारी हुनुहुँदो रहेछ है।
को दिदी बिरामी? राम्री भएको अरे न त्यसको।
बस न, बस बस।
आहै।
रानी।
कुन ठाउँ भयो यो यहाँ?
खाऊ न हौ, उसिनेर गरेको आलुहरूको त उयो त्यस्तो हुँदैन त।
लगा दिदी, खै त अलिकति।
पहिले सबैलाई।
यता यहाँ ठुलो मान्छेलाई चाहिँ पहिला दिनु पर्थ्यो।
साह्रो गेम खेलेको यिनीहरूलाई यसमा दिनु।
थोरै खाने।
खान्छ, थोरै थोरै खान्छ, खानुपर्छ, थोरै थोरै खानुपर्छ, खाँदैन भन्दैछ उसले चाहिँ। भयो भयो, धेरै नदिनु।
तल उता अलिक पर सर नानी छ उता।
नखाने के लगाएको हो त्यो लुङ्गी बेरेको कि
बडीको छेउमा, बडीको छेउमा। खाऊ न अलिकति हौ। केही नभए के हुन्छ, काहीँ केही गर्नुपर्छ अलिकति अलिकति यहाँ।
थोरै खानु त
ल, आलु हालेर खाऊ तिमीहरूले।
कसलाई यो एरी?
हामीले खाँदा चाहिँ मजा आउँछ तपाईँहरूलाई अचम्म।
मजा लाग्छ।
हाल्नु।
तल होइन यो।
कसलाई हो त्यो रमला? मलाई?
तपाईँ।
ए ल।
जा त।
कस्तो छ?
राम्रो छ।
यो तिमीले बनाएको हो?
मैले बनाएको।
ए ल ल ल। के के छ यो सब्जी? के हो, के के को हो?
त्यो चाहिँ मटर पनिर।
हो, तिमीले बनाएको त्यो पनि?
त्यो त फुपूले, तारा चामलिङले।
मुकबाङ। वाउ, पिरो पिरो छ।
अलिअलि।
थोरै पिरो हालेको, वाक्क परेको धुलो। यो चाहिँ खाजा हो हाम्रो।
दामी।
मेरो चाहिँ यहाँ छ, म एकछिन खान्छु। हाम्रो खाजा। यो पुरी चाहिँ एरिक्सा चामलिङज्यूले बनाउनु भएको।
यस।
धन्यवाद फर वाचिङ। के भन्न चाहनुहुन्छ एरी चामलिङ चाहिँ?
धेरै मिठो रहेछ।
मिठो रहेछ, आफैले बनाएको होइन? धन्यवाद।